पापीहरू छिर्नै नसक्ने अचम्मको धर्मद्वार पनि यहाँभित्र अवस्थित छ। पाप गर्नेहरू यहाँबाट छिर्न सक्दैन भन्ने मान्यता रहिआएको छ।
यहाँ त छिर्नु सक्दैन होला कोही पनि।
छिर्छ मान्छेहरू।
ल गुरु त स्वाट्टै छिर्नुभयो त।
राजा वीरेन्द्र सवारी हुँदा कुनै समय यस गुफाभित्र बाँसको भर्याङ लगाएर गुफाभित्र छिरेको भन्ने रोचक इतिहास पनि छ।
भनेपछि राजा वीरेन्द्र यहीँबाट झर्नुभयो?
बाँसको भर्याङबाट चाहिँ झारेर तल चाहिँ पूजा गराएको।
हजुर
अब यहाँ चाहिँ तपाईँको चाहिँ यहाँबाट झर्ने चलन छ होइन।
हजुर हजुर
अब यहाँबाट पछि चाहिँ यो चाहिँ वीरेन्द्रको सवारी पछि चाहिँ बनाएको यो तलबाट हिमाल टिपेर यसरी निकालेको देखिएको छ।
भस्मासुर राक्षसले भगवान शिवलाई दुःख दिइसकेपछि राक्षससँग जोगिन भगवान शिव डराउँदै भाग्नु पर्यो। भगवान शिवले पार्वतीलाई भगाउँदै अन्ततः यही गुफामा आइपुगे।
महादेव चाहिँ पार्वतीलाई लिएर भाग्दै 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 यस हलेसी महादेवमा आउनुभएको। महादेव यो माथिल्लो गुफामा आएर चाहिँ पार्वतीलाई एक ठाउँमा राखेर आफूभित्र विराजमान हुनुभएको भन्ने किंवदन्ती छ।
यहाँ शिवजी भाग्दाखेरिको पाइतलाहरूको निशाना अझै पनि यथावत नै छ। 90 मिटर चौडाइ भएको गुफाभित्र अवस्थित छ भगवान शिवजीको पाइतला।
यो लाइटको फक्स भएको जस्तै।
हजुर।
महादेवका पाइला हुन्, महादेवले यो फुटाएर
यो चाहिँ महादेवको पाइला भनेपछि यो पाल बनाएर भाग्नुभयो उहाँ।
यहाँबाट आकाशबाट यो चाहिँ 90 मिटर छ।
ए हजुर
बाघवंशी नामको किराँतीले शिकार खेल्ने क्रममा शिकारी कुकुर अलप भयो अनि शिवलिङ्गलाई शेषनागले बेरेर राखेको अवस्थामा भेटियो।
अब त्यो बाघवंशी राई चाहिँ सधैँ शिकार खेल्ने क्रममा चाहिँ त्यहाँनिर चाहिँ अजिङ्गरले शिवजीलाई बेरिरहेको, परतिर बाघ सिंह सुतिरहेको, अलिक परतिर चाहिँ त्यो बाघवंशी राईको कुकुर, अलिक परतिर चाहिँ मृग।
हजुर हजुर।
अनि त्यसपछि हेर्दाखेरि चाहिँ पहरो चाहिँ पुरै यो घाम लागेको जस्तै टल्किन्थ्यो त्यति बेला चाहिँ।
यस गुफाभित्र भगवान शिवले तपस्या गरेको र पार्वतीलाई गुफाको अलिमाथि राखेको भन्ने मान्यता पनि रहिआएको छ।
गुरुले हामीलाई यो पार्वती भएको स्थानमा लगेर जाँदै हुनुहुन्छ।
तल शिवजी रहनुभयो होइन, यहाँ चाहिँ पार्वती।
हजुर।
आजको भिडियो एकदमै रोचक अनि जानकारीमूलक हुनेछ। रोचक कुराहरू भिडियोको अन्त्यमा राखिएको छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लौ है त साथीहरू, लागौँ है त खोटाङ जिल्लामा रहेको पूर्वी नेपालको एक प्रसिद्ध त्रिधार्मिक स्थल हलेसी महादेव स्थानसम्मको यात्रामा। यो हो दिक्तेल बजार, खोटाङ जिल्लाको सदरमुकाम। यही दिक्तेलबाट आज हाम्रो यात्रा सुरु हुँदैछ हलेसी महादेव स्थानसम्म। लगभग 33 किलोमिटर लामो यात्रा आज निकै रोचक अनि रमाइलो हुनेछ। अब हामी दिक्तेल बजारबाट उकालै उकालो लाग्यौँ। दिक्तेल बजारबाट नागबेली आकारको बाटोहरू पछ्याउँदै हामी विभिन्न सुन्दर गाउँहरू छिचोल्दैछौँ। यतातिरका डाँडापाखाहरू हिउँदको समयमा एकदमै आकर्षक देखिन्छ। आज पनि तुवालोले गर्दा पर परका क्षितिजहरू देख्न सकिएको छैन। नागबेली आकारको बाटोहरू पछ्याउँदै हामी पुग्यौँ सुन्दर मुडे डाँडा। मौसम खुलेको समयमा मुडेबाट हिमालहरूको दृश्यावलोकन गरेर अवलोकन पनि गर्न सकिन्छ। दिक्तेल बजार नजिकै रहेको यो मुडे बजार आन्तरिक पर्यटकहरूको नजिकको मन बहलाउने स्थानको रूपमा परिचित छ। अब भने हामी मुडे बजारलाई छोडेर पुनः मध्य पहाडी लोकमार्गलाई पछ्याउन थाल्यौँ। पहाडी बाटोको चिसो सिरेटोको स्पर्शको मजा लिँदै हामी साना साना चिटिक्क परेका गाउँहरूलाई निहाल्दै अगाडि बढ्यौँ। सडक कालोपत्रे भएकोले गर्दा यो यात्रा एकदमै सहज अनि रमाइलो छ। मुडेबाट अगाडि बढेको लगभग आधा घन्टापछि हामी पुग्यौँ सुन्दर बिजुले बजार। मध्य पहाडी लोकमार्गमा अवस्थित बिजुले बजारबाट बुइपातर्फ जाने बाटो पनि छुट्छ। बिजुले बजारलाई बिजुले भन्ज्याङ पनि भनेर स्थानीयहरूले भन्ने गर्दा रहेछन्। अब म बिजुले भन्ज्याङलाई छाडेर अगाडि बढेँ। आजको दिनमा बतास बेतमासले चल्दैछ। सायद हावा पनि मौसमसँग रिसाएको छ। हावालाई पनि सायद कोसौँ परका क्षितिजहरू निहाल्न हतारो छ मलाई जस्तै। म भने एकसुरे भएर हलेसीलाई भेट्न अगाडि बढिरहेको छु।
बिजुलेबाट हिँडेको केही मिनटपछि मैले भेट्याएँ सुन्दर अर्खौले बजार। पहाडमा बसेको सानो चिटिक्कको अर्खौले बजार देख्दाखेरि नै एकदमै आकर्षक अनि मनमोहक। एकछिन अर्खौले बजारमा बिसाएर म पुनः हलेसी महादेव स्थानतर्फ नै अगाडि बढेँ। जङ्गलभित्र खनिएका चिल्ला सडकहरूमाथि कुदिरहँदा कता कता मलाई स्विजरल्यान्ड भन्ने देशको कल्पना दिमागभरि आइरहेको थियो। स्विजरल्यान्डसम्म पुग्न नसके पनि सायद यस्तै हुँदो हो त्यहाँ पनि। म भने एक सुरे भएर अझै लागे हलेसी महादेव स्थानतर्फ। बीचमा नै सुन्दर तुवाचुङ डाँडा पनि अवस्थित रहेछ। किराँती समुदायसँग सम्बन्धित तुवाचुङ डाँडामा तायामा र खियामाको तान बुन्ने स्थान पनि छ। हाल यस स्थानमा पदमार्ग पनि निर्माण गरिएको छ। तुवाचुङलाई बिदा माग्दै म अझै हावाको वेगसँगै मध्य पहाडी लोकमार्गमा हुइकिरहे। साना साना गाउँहरू भेटिँदै छुटिँदै गरिरहे। म पनि हलेसीलाई भेट्न एक तमासले हिँडिरहे। अब भने म पुगेँ Chamling hotel and guest house. Halesi Mahadev स्थान आउने भक्तजनहरूको लागि यहाँ विशेष सुविधा पनि रहेछ। लगभग 50 जना मानिसहरू अटाउने यस होटलले यस होटलमा बस्न आउनुहुनेहरूको लागि विभिन्न सेवा तथा सुविधाहरू पनि प्रदान गर्ने रहेछ।
अब यहाँ हलेसी आउने जति पनि तीर्थालु भक्तजनहरू हुन्छ, यहाँ आउने हामीले चाहिँ रुमहरूमा चाहिँ हाम्रो 50 जनाको क्षमता मेरो चामलिङ गेस्ट हाउसको, यसमा एट्याच रुमहरू छ, तातो चिसो पानीको व्यवस्था छ।
हजुर हजुर हजुर
अब यहाँ हलेसीको अलिकति पानीको समस्या भए पनि हामीले पानीको चाहिँ समस्या हल गरेर पानी पनि व्यवस्थित छ, तातो चिसो पानीको एट्याच रुमको व्यवस्था छ।
हजुर। यदि कोही साथीहरू हलेसी महादेव स्थानमा आउँदै हुनुहुन्छ भनेदेखि तपाईँलाई सुरुमै सम्पर्क गरेर आउँदा हुन्छ होला।
मसँग वाट्सएप पनि छ, मसँग होटलको एउटा चामलिङ गेस्ट हाउसबाट वाट्सएप पनि खोलेको छ, वाट्सएप पनि आउन सक्नुहुन्छ।
हजुर
र मेरो मोबाइल नम्बर पनि छ, र मेरो मोबाइल नम्बरमा कन्ट्याक्ट गर्दाखेरि 9828774610 मा सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ।
हजुर।
अहिले वाट्सएपमा पनि मेरो त्यही नम्बर छ।
वाट्सएप पनि त्यही नम्बरमा होला।
चामलिङ एन्ड गेस्ट हाउसमा एकछिन मेरो विद्युतीय उपकरणहरू चार्ज गरेर म लागेँ हलेसी महादेव स्थानको भ्रमण गर्न। यहाँबाट पैदल जाँदा लगभग 5 मिनटमा हलेसी महादेव स्थानसम्म पुगिन्छ।
दिक्तेल बजारबाट लगभग 2-3 घन्टा अगाडि बढिसकेपछि म हलेसी प्रवेश गर्ने स्थानमा आइपुगेको छु। यो पर रुख देख्दै हुनुहुन्छ तपाईँहरूले, यो रुखदेखि अलिकति थोरै परतिबाट एउटा सिँढी छ। अहिले चाहिँ म ठ्याक्कै हलेसी महादेव स्थानको प्रवेशद्वारमा आइपुगेको छु। यहाँबाट थोरै भित्र प्रवेश गरिसकेपछि हामी चाहिँ हलेसी महादेव स्थानमा प्रवेश गर्न सक्छौँ र यहाँको प्रमुख गुफा चाहिँ यहाँदेखि अलिकति थोरै तल रहेको छ है।
अब हामी यस मन्दिरको मुख्य पुजारी गोपाल गिरीज्यूसँग हलेसी महादेव स्थान भ्रमण गर्न अगाडि बढ्यौँ। उहाँले यस मन्दिरभित्र रहेका विभिन्न कुराहरूको जानकारी गराउँदै मलाई अगाडि बढाउनुभयो।
हजुर, अब हामीलाई गुरुले यहाँ सबै कुरा देखाउँदै लाँदै हुनुहुन्छ।
अब
हाम्रो हलेसी महादेव स्थानमा चाहिँ के के कुराहरू छन् त यहाँभित्र रहेका सम्पूर्ण कुराहरू उहाँहरूले सम्पूर्ण दर्शकवृन्दलाई देखाउँदै लानुहुन्छ।
सबै अब यो चाहिँ पुरानो म जन्मिनुभन्दा अगाडिकै घन्टी होला यो।
यो त एकदम ठुलो घन्टी रहेछ त है।
यो चाहिँ भोजपुरको मान्छेले बनाएको।
ठ्याक्कै तपाईँको कति सालमा स्थापना भएको
यो त स्थापना भएको धेरै उ छ, धेरै पुरानो। यतापट्टि मिति छैन।
मिति चाहिँ लेखाएको छैन होला। हजुर
अब यहाँ चाहिँ तपाईँको चाहिँ यहाँबाट झर्ने चलन छ होइन।
हजुर हजुर
अब यहाँबाट पछि चाहिँ यो चाहिँ वीरेन्द्रको सवारी पछि चाहिँ बनाएको, यो तलबाट हिमाल टिपेर यसरी निकालेको देखिएको छ। गेटबाट झर्दाखेरि कालीनागमा झर्छौँ, अनि त्यसपछि यहाँबाट
हजुर। यसलाई कालीनाग भन्यो। अहिले हामी ठ्याक्कै यो हलेसी महादेव स्थानमा रहेको प्रमुख गुफातर्फ प्रवेश गरिरहेका छौँ र यहाँ हामीलाई यहाँका मुख्य पुजारीज्यूले चाहिँ तल लगेर जाँदै हुनुहुन्छ र यहाँभित्र के कस्ता कुराहरू रहेका छन् ती सम्पूर्ण कुराहरूको विषयमा तपाईँहरूलाई जानकारी गराउँदै म पनि अगाडि बढिरहेको छु।
जम्मा हाम्रो चारवटा द्वार छ। पाँच द्वार यहाँबाट छिरेको, यहाँबाट यहाँ निक्लिन्छ, मुनिबाट छिर्ने यो निक्लिन्छ यहाँ।
यो चाहिँ पापद्वार, यो चाहिँ मुनि मुनि छिर्ने बाटो छ। यो सरस्वती।
हजुर,
हजुर, ए
सरस्वतीको पूजा गर्छौँ।
हजुर।
त्यसपछि हामी सन्तान
यो चाहिँ भनेपछि सन्तान प्राप्त नहुनेहरूको लागि हो।
नहुने, सन्तान प्राप्त नहुनेलाई जस्तो चाहिँ यहाँ चाहिँ आमा, यहाँ छोरा हेर्नु न, सानो गणेश होइन, यहाँ चाहिँ आमा, यहाँ छोरा होइन।
हजुर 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 हजुर
अब यहाँबाट चाहिँ सन्तान नहुनेलाई सन्तान पाएर समाप्त भएको छ। किन भन्दाखेरि तपाईँको चाहिँ धेरै मान्छेहरू, हिजो पनि मैले एकजना बच्चा त्यहाँ भगाइदिएँ, उसलाई यहीँ हलेसी महादेवमा आएको बच्चा गुरु लिएर आएको छु, मलाई चाहिँ गरिदिनु भनिसकेपछि मैले त्यहाँ ढोगाइदिएँ।
हजुर हजुर
अब जस्तो तपाईँको चाँदीको शिवलिङ्ग चाहिँ बनाएको छ, त्यो अलिक चाहिँ अबिरहरूले पशुपतिहरूले अलिक चाहिँ शिवजी खिएनु भयो, त्यसले गर्दाखेरि उहाँ चाहिँ गणेश, कुमार, ब्रह्मा, विष्णु, महेश्वर होइन, दाहिने शङ्ख।
हजुर हजुर
अनि यहाँ चाहिँ अब यो 24 गते चाहिँ हामी यहाँ खोल्छौँ
हजुर।
चाहिँ चाँदीको कभर खोलेर अनि राखेर शिवजीको गहना पहिराइन्छ। अनि शिवजीको गहना पहिराइसकेपछि अनि त्यसपछि फेरि चाँदीको कभर लाएर चाहिँ बन्द गरिदिने यो चलन।
जुन तपाईँले अघि भन्नुभयो नि, जस्तै सुरुमा एकजना किराँतीले पत्ता लगाउँदाखेरि यहाँ चाहिँ शिवलिङ्गलाई कालीनागले बेरेको अवस्था भने यहीँ हो?
हजुर
हजुर, यहीँ बेरेको थियो।
यहाँ जम्मा हजुरको चारवटा द्वार होइन, अघि सुरुमा पापद्वार, धर्मद्वार, गर्भद्वार, कर्मद्वार, यहाँ माथि यता कर्मद्वार यो भित्ताको यहाँ हजुर
हजुर हजुर हजुर हजुर। यहाँबाट पनि छिर्न सकिन्छ?
यताबाट
यहाँबाट छिर्न सकियो। यो चाहिँ भाकल देवी। हजुर, यहाँ चाहिँ के को भाकल हुन्छ?
यहाँ चाहिँ के के आफ्नो मनमा लागेको केही छ भने भाकल गरेर पछि आउनेहरू
हजुर। ए, कोही मान्छेलाई आफ्नो मनमा केही मनोकाङ्क्षा छ भने यहाँ आएर भाकल गर्ने। हजुर।
गर्दा हुन्छ।
र यो प्रमुख गुफा रहेको छ, मेरो पछाडिपट्टि तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ हाम्रो हलेसी तुवाचुङ नगरपालिका खोटाङ जिल्लामा अवस्थित रहेको त्रिधार्मिक स्थल रहेको छ। यहाँ विशेष गरेर किराँत धर्म मान्नुहुने धर्मावलम्बीहरू, त्यस्तै हिन्दू धर्म मान्ने धर्मावलम्बीहरू र बौद्ध धर्म मान्ने धर्मावलम्बीहरूले संयुक्त रूपमा यस स्थानलाई चाहिँ आफ्नो आस्थाको केन्द्रको रूपमा हेर्नुहुन्छ। र यहाँ धेरैजना धेरै स्थानबाट मान्छेहरू पूजाआजा गर्नको लागि पनि आउनुहुन्छ। र गुरुले हामीलाई यो पार्वती भएको स्थानमा लगेर जाँदै हुनुहुन्छ। भनेपछि यहाँ चाहिँ तपाईँहरूले पार्वती छ भनेर भन्नु।
यहाँ चाहिँ हजुरको चाहिँ तल शिवजी रहनुभयो होइन, यहाँ चाहिँ पार्वती।
हजुर
बौद्ध मार्गीले चाहिँ किराँत बुद्धिस्टहरूले चाहिँ गुरु नम्बुजीले यहाँ तपस्या गर्नुभयो, आयु दिने आमा पार्वती आमा माथि राख्नुभयो छेपुङ भन्ने चलन छ भने अब हिन्दूले चाहिँ हामी चाहिँ आराध्य देव महादेव चाहिँ यहाँ रहनुभयो, अब पार्वती माथि राख्नुभयो भन्ने किंवदन्ती छ।
हजुर। हामीलाई फेरि गुरुले अझै अगाडि बढाएर लाँदै हुनुहुन्छ। अब गुरु, अब हामी कता जान्छौँ?
अब हामी बासुकी नागलाई हेरेर बाहिर निक्लिन्छौँ हामी।
हजुर। ए हजुर, हस् हुन्छ।
आफै भगवान्ले सृष्टि गरेको नि त बासुकी नाग।
ए भनेपछि यहाँ चाहिँ नागको सेप आकार रहेछ गुरु, होइन? हजुर। ए हजुर।
सेती नाग
यसलाई विष्णु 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 महालक्ष्मी नारायण बासुकी सेती नाग।
महालक्ष्मी त्यस्तो सिँढीहरू
हजुर। यहाँ गुरुले भन्दै हुनुहुन्छ पहिला राजा वीरेन्द्र चाहिँ ठ्याक्कै यो स्थान, यो रुखको जरा देख्दै त्यहाँबाट झर्नुहुन्थ्यो अरे, झर्नु भएको थियो अरे। र यहाँ हाम्रो गुरुहरूले पनि पहिला सुरुवाती चरणमा पूजा हजुर अब सुरु गर्दाखेरि चाहिँ हजुर एकदम एकदम रिस्की थिएछ है गुरु त्यो बेलामा त।
गर्दा म बाल पुजारी पनि हो यहाँको। रिस्की हेर्नु नागबेलेको लहरा भनेको यो त्यो अनघोर जङ्गल थियो, यहाँ छोपिएको छ।
हजुर हजुर
त्यो बाघवंशी राईको कुकुर सिकार मृगद्वारा पत्ता लागेको, मृग चाहिँ यो तल झऱ्यो र त्यो बाघवंशी राईको कुकुर पनि झऱ्यो तल चाहिँ के आँट आएन कि बाघवंशी राईले कुइकी गर्यो।
हजुर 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 हजुर
त्यसपछि चाहिँ पछि चाहिँ गैरुठ भन्ने ठाउँबाट चाहिँ उसको दाजुभाइ लिएर आएर बाबियाको डोरी बाटेर यहाँ चाहिँ यहाँ चढ्दा त्यही नागबेलेको लहरासँग झर्दाखेरि चाहिँ भित्र चाहिँ पहरो चाहिँ टल्किरहने, त्यो चाहिँ यो बत्ती बलेपछि अरे पहिले।
हजुर।
अनि यो नागबेलेको लहरा सर फाडेर हेर्नु भुइँमै लडिआएको छ नि त्यो लहरा, नागबेलेको लहरा हो टुप्पा टुप्पा माथि पुगेको छ नि।
ए हजुर हजुर।
त्यसरी चाहिँ भएको भन्ने त्यो भन्नु
अनि जस्तै यो छ नि गुरु होइन, उतापट्टि यो जाने सिँढीहरू पनि छ अहिले। जस्तै उता तपाईँले अघि मलाई पार्वती भनेर देखाउनु भयो, त्यतापट्टि चाहिँ पहिला जाने ठाउँहरू कस्तो थियो?
थिएन त्यो तलबाट गाह्रो टिपेको नि, नभए थिएन नि त।
ए हो, थिएन त्यस्तो।
यी तलबाट यसो भेटी खेल्छु त्यति सानोहरू थियो कि।
ए ए हजुर, पहिला त्यस्तो थियो है। अब हामी हलेसी महादेव स्थानको प्रमुख गुफा भ्रमण गरिसकेपछि अर्को प्रमुख गुफा पसाह गुफातर्फ अगाडि बढ्यौँ। गुरु, तपाईँले चाहिँ जस्तै यहाँ पुजारीको रूपमा काम गर्नुभएको ठ्याक्कै कति वर्ष भयो?
अब मैले पूजाहरू गरेँ, मेरो 6 पुस्ता भयो पूजाआजा गरेँ त, तर मैले ठ्याक्कै चाहिँ कि मैले चाहिँ ताला चाबी लिएर बसेको चाहिँ 21 वर्ष जति, 19-20 वर्ष
भनेपछि तपाईँको बाबु बाजेहरू भनेपछि तपाईँले चाहिँ यो मन्दिरलाई आफ्नो जिन्दगीको पुरै भाग दिनुभयो, जस लगभग लगभग पुरै समय नै दिनुभएछ।
पुरै समय नै हो नि,
अब त जीवनै यसलाई नै दिनुहुन्छ होला।
जीवन नै यसरी दिनु पर्ने
जस यही मन्दिरलाई तपाईँले आफ्नो जीवन चाहिँ अर्पण गरिसक्नुभयो।
अब यसरी चाहिँ। अनि अब तपाईँको चाहिँ यो चाहिँ अब
तर एउटा पुजारीको रूपमा काम गर्दाखेरि त कहिलेकाहीँ समस्या पनि हुँदो है गुरु?
हुन्छ नि हजुर, के
हजुर, धेरै दुःख पनि छ होला जस्तो लाग्छ।
दुःख पनि छ हजुर, कति मान्छे चाहिँ कोही राम्रो आउँछ, कोही नराम्रो आउँछ होइन, उसलाई चाहिँ सम्झाएर पठाउनु पऱ्यो, कसैलाई कसैलाई हप्काउनु पर्ने यस्तै हुन्छ।
हजुर हजुर हजुर
बसाहा गुफा जहाँ भस्मासुर राक्षसले भगवान शिवबाट कसैको शिरमाथि हात राख्दा मार्न सक्ने वरदान पाइसकेपछि भगवान शिवमाथि नै प्रयोग गर्छु भन्ने क्रममा भगवान शिवले पार्वतीलाई भगाएर यही गुफाभित्र राखेको भन्ने किंवदन्ती पनि रहेको छ।
हिमालय पर्वतमा चाहिँ महादेव विराजमान हुँदै गर्दाखेरि त्यहाँ चाहिँ एउटा भस्मासुर भन्ने राक्षसले चाहिँ महादेवको घोर तपस्या गर्दाखेरि महादेव प्रसन्न भई त्यो भस्मासुर राक्षसलाई चाहिँ तिमी के वर माग्छौ माग, मेरो किन यसरी तपस्या गर्यौ भनेर महादेव प्रसन्न भएर तपस्या माग्दै गर्दाखेरि वरदान माग्दै गर्दाखेरि चाहिँ सो भस्मासुर राक्षसले चाहिँ मेरो हात चाहिँ जसको शिरमा पर्छ उसको चाहिँ भस्म होस् भन्ने वरदान दिनुहोस् महादेव भनेर चाहिँ मागेपछि शिवजीले चाहिँ तथास्तु भनेर वरदान दिएको चाहिँ किंवदन्ती पाइन्छ।
हजुर
र यसलाई अझै विस्तृत रूपमा बढाएर भन्नुपर्दाखेरि चाहिँ त्यसरी चाहिँ भस्मासुर राक्षसले चाहिँ वर मागिसकेपछि त्यो चाहिँ महादेवलाई नै प्रयोग गर्ने चाहिँ उसले चाहिँ कुचेष्टा गर्यो। त्यसो गर्दै गर्दाखेरि अब महादेवले दिएको वर त झुटा हुने कुरा थिएन।
हजुर
हुँदै गर्दाखेरि महादेवमाथि नै उसले चाहिँ त्यो परीक्षण गर्ने देखेपछि महादेव चाहिँ पार्वतीलाई लिएर भाग्दै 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 यस हलेसी महादेवमा आउनुभएको र यो तल चाहिँ एउटा बसा गुफा छ। त्यो बसा गुफाबाट भित्र छिरेर त्यहाँनिर चाहिँ नन्दी भृङ्गीहरूलाई गार्ड को रूपमा राखेर त्यहाँ चाहिँ त्यो उसमा चाहिँ बसाको अनि शङ्ख अनि चाहिँ नाग शेषनागहरूलाई त्यहाँ राखेर त्यहाँ आउँदै गर्दाखेरि त्यसको जानकारी गराऊ मलाई भनेर त्यो भित्र छिरेर माथि निक्लेर त्यहाँबाट चाहिँ यो भित्र आएर महादेव यो माथिल्लो गुफामा आएर चाहिँ पार्वतीलाई एक ठाउँमा राखेर आफूभित्र विराजमान हुनुभएको भन्ने किंवदन्ती छ।
अचम्म तरिकाले बजाउन सकिने शङ्ख पनि यहीँभित्र अवस्थित छ। यस गुफाभित्र भित्तामा नै शङ्ख पनि फुक्न सकिन्छ।
ओहो
यही गुफाबाट भगवान शिव भाग्दा भगवान शिवले छोडेको पाइतलाको छाप पनि अवस्थित छ भन्ने किंवदन्ती पनि रहिआएको छ भने हात्तीको सुँड पनि यहाँ अवस्थित रहेको छ।
हजुर
त्यो भगवान्ले सृष्टि गरेको अब हात्तीको सुँड गणेश भगवान् होइन।
हजुर।
त्यसरी यस्तै गरेर चाहिँ अब यो उमेर चाहिँ यतिको दूरीमा छ यस्तो यस्तो हुनुभएको
यो तपाईँले सुनाउनु भएको किंवदन्ती त सम्भवतः सत्ययुगतिरकै होला सायद।
छ। सत्य के के भन्नुहुन्छ
हजुर। तपाईँहरू बाल्यकाल हुँदा पनि यस्तै थियो?
यस्तै थियो।
हजुर
मैले भनिहालेँ नि, म 5 पैसा भेटी टिपेर हलेसीमा 5 पैसा हलेसीमा आजको भेटी टिपेर 5 पैसा भेटी टिपेर पुजारी हुँदाखेरि पनि यस्तै छ।
हजुर हजुर हजुर।
अहिले चाहिँ के चाहिँ म 55 वर्षको उमेर भयो, यस्तै छ।
भुइँचालो जाँदाखेरि पनि केही भएन।
वैशाख अस्ति अब अस्ति पनि गयो, त्यो त सामान्यहरू हो।
हजुर
वैशाख 12 गते भैँचालो जाँदैन केही भएन भन्नु न। अब हेर्नु चाहिँ भएको भए के रहन्थ्यो।
हजुर हो हो। शिवजीको पाइला यो माथिको।
यो दाहिने ठुलो दाहिने छ नि यहाँ,
हजुर। मैले देखेँ।
यो लाइटको फक्स भएको हेर्नु त।
हजुर।
महादेवका पाइला हुन्, महादेवले यो फुटाएर भाग।
यो चाहिँ महादेवको पाइला।
अब यहाँबाट चाहिँ माथिल्लो गुफामा पुग्नुभयो शिवजी भाग्दै भाग्दै।
हजुर।
त्यहाँबाट पार्वती माथि राखेर शिवजी चाहिँ तल रहनुभयो भने के भनिदिन्छ। अब चाहिँ यहाँबाट आकाश परेर यो चाहिँ 90 मिटर छ।
भनेपछि यो पाल बनाएर भाग्नुभयो उहाँ। ए हजुर
अब यहाँ चाहिँ आफै भगवान्ले सृष्टि गरेको ठाउँ छ यहाँ।
हजुर
अब हाम्रो यहाँ चाहिँ के चाहिँ हिन्दूको ब्राह्मण पनि हुनुहुन्छ यहाँ।
हजुर। ए हजुर। ए
अब यहाँ चाहिँ किराँत हिन्दू बुद्धिस्ट सबैको चाहिँ के चाहिँ धर्म गर्ने थलो धार्मिक
जस तिनवटा धर्मको सम्मिश्रण रहेछ यहाँ होइन?
सङ्गम स्थल
हजुर
अब भने हामी पुनः बसाहा गुफाबाट बाहिर निस्केपछि हलेसी महादेव स्थानलाई दाहिने पारेर अगाडि बढ्यौँ। हलेसी महादेव स्थानलाई परिक्रमा गर्दा जहिले पनि दाहिने नै पारेर परिक्रमा गर्नुपर्छ भन्ने मान्यता पनि रहेछ।
जस्तो चाहिँ यता दाहिने भएर झऱ्यो नि त।
हजुर।
अब हामी जाँदाखेरि यता गयौँ भने त अनि हो नि त।
ए हजुर हजुर।
यो चाहिँ बत्ती, यो चाहिँ बुद्धिस्टहरूले बौद्ध मार्गीहरूले चाहिँ बाल्छन्।
यो चाहिँ किन बालिन्छ गुरु यो चाहिँ? हजुर।
यो चाहिँ 108को चाहिँ के चाहिँ भन्छ, हामीले लाखपति बाल्छौँ नि काटेर, अब त्यस्तै उहाँहरूको 108।
ए जस्तै यो बत्ती हामी किन बाल्छौँ दाजु, अलिकति थोरै भनिदिनु न।
यो विशेष गरेर चाहिँ बुद्धहरूले चाहिँ बढी बाल्ने गर्छ।
ए भनेपछि चाहिँ बौद्ध धर्म मान्नेहरूले चाहिँ यो तरिकाले बत्ती बाल्नुहुन्छ।
हजुर, बढी प्रयोग चाहिँ उहाँहरूले गर्नुहुन्छ।
अनि नेपालीहरूले पनि बालिन्छ त्यो के भने यसो देवतीर्थको लागि राम्रो होस्, फलोस् फुलोस् भनेर नि बाले हो क्या।
एउटा बालेको कति लिनुहुन्छ तपाईँहरूले?
यो सानोको 15 रुपियाँ छ।
हजुर,
अनि यिनीहरू चाहिँ अलिक म थपाउँदिनँ, 1000सम्मको।
ठुलोको 1000।
अनि कुनै कुनै अलिक अझै योभन्दा ठुलो पैसाको पनि छ।
अब गुरुले अब हामीलाई लगभग लगभग महादेव स्थानको सम्पूर्ण भ्रमण गराइसक्नुभयो। अब गुरुलाई धेरै धेरै धन्यवाद है। अब उहाँले अब हामीलाई यत्रो समय दिएर चाहिँ यति धेरै कुराहरूको विषयमा जानकारी गराइदिनु भयो। यदि उहाँ हुनुहुन्थेन भनेदेखि चाहिँ यो आज हामीले भिडियोमा कैद गरेको कुराहरूलाई कैद गर्न चाहिँ एकदम गाह्रो हुन्थ्यो। यसको लागि गुरुलाई भित्री हृदयबाट धेरै धेरै धन्यवाद गुरु।
अब भने हामी यहाँका जनप्रतिनिधिज्यूसँग यस त्रिधार्मिक स्थलको बारेमा कुराकानी गर्न सुरु गर्यौं। उहाँले पनि यस धार्मिक स्थलको बारेमा विस्तृत रूपमा जानकारी गराउनुभयो।
मैले अघि नै भने एउटा हाम्रो माथि तुवाचुङ भन्ने छ, जहाँ दशौं लाख किराँतीहरूको उद्गम स्थल जहाँ तुवाचुङ जयाजुङ। त्यस पछाडि यो साक्षात श्री हलेश्वर महादेव, जहाँ चाहिँ यहाँ चाहिँ हिन्दूहरूको आराध्य महादेव हुनुहुन्छ। र तत्पश्चात चाहिँ मारतीका छिमे तातिन छोलिङ गुम्बा छ, बौद्ध मार्गीहरूको चाहिँ दोस्रो गौतम बुद्ध गुरु पद्मसम्भवले यहाँ आयुको आराधना गरेको ठाउँ।
हजुर
यहाँ गुरु के अरे बौद्ध मार्गीहरू के धार्मिक विश्वास छ भन्नुहुन्छ भने यहाँ आइसकिसकेपछि एकचोटि चाहिँ आएर ढोगिसकेपछि 10 वर्ष आयु बढ्छ भन्ने एउटा चाहिँ धार्मिक विश्वास छ। र यो तिनैवटा धर्मले एउटै मन्दिरमा मिलेर पूजा गर्ने ठाउँ भएकोले यसलाई त्रिधार्मिक स्थल भनिएको छ। हलेसी महादेवबाट चाहिँ हाम्रो पेरिफेरीमा हेर्न लायकको र घुम्न लायकको ठाउँ भनेको एउटा जुन हलेसी महादेव भइहाल्नुभयो, भैरव गुफा भइहाल्नुभयो, मञ्जुश्री गुफा हुनुहुन्छ।
हजुर
त्यसपछि हाम्रो चाहिँ डुक्सेली गुफा जुन अर्थौडी वडा नम्बर 10 मा डुक्सेली छ।
हजुर
त्यसपछि यहाँ हाम्रो नजिकै रक गार्डन भइहाल्यो, तुवाचुङ भयो होइन।
हजुर
त्यसपछि चाहिँ हाम्रो सल्ले पोखरी, त्यहाँ सल्लेमै अर्को खोचेलिपा भन्ने छ। र भनेको यता यता हाम्रो भुङ्जु डाँडा, यी लगायत हाम्रो यो नगरपालिका एकदमै चाहिँ धार्मिक तथा पर्यटन नगरी हो।
हजुर
यहाँ चाहिँ प्रत्येक वडामा एक एकवटा चाहिँ हाम्रो चाहिँ धार्मिक स्थलहरू छन्, एक एकवटा चाहिँ घुम्न जानुपर्ने ठाउँहरू छन्।
हजुर हजुर
जस्तो खुवालुङ धितुङमा हाम्रो चाहिँ खुवालुङ भन्ने छ भने यो विभिन्न चाहिँ जात जाति धर्म संस्कार अनुसारको हाम्रो चाहिँ नगरपालिकाभित्रमा घुम्न लायक र पर्यटक स्थलहरू छन्।
हजुर
यो मन्दिरसँग जोडिएका विभिन्न किंवदन्तीहरूको बारेमा हामीलाई अझ धेरै सुन्न मन थियो। त्यसैले यस मन्दिरको व्यवस्थापन समितिको उपाध्यक्षज्यूसँग पनि हामी एकछिन गफ्यौँ।
यो किंवदन्ती अनुसार चाहिँ यहाँ चाहिँ यो यहाँ घना जङ्गल, बयरघारी अनि नागबेलीका लहरा आदि इत्यादि भएको यहाँ चाहिँ घना जङ्गल थियो अरे। अनि त्यसै क्रममा चाहिँ यो च्यास्मी भन्ने ठाउँमा चाहिँ अलि बस्तीहरू, राईको बस्तीहरू थियो अरे।
हजुर
त्यहाँ चाहिँ अब त्यति बेला अब शिकार खेल्ने प्रचलन हुँदा त्यहाँको चाहिँ सिकारी चाहिँ शिकार खेल्दै खेल्दै आफ्नो कुकुरको साथमा शिकार खेल्दै खेल्दै यहाँ आउँदाखेरि चाहिँ यो गुफामा आइसकेपछि उनको आफ्नो सिकारी कुकुर चाहिँ भित्र अलप भयो, हरायो।
हजुर
हराइसकेपछि चाहिँ अब मेरो कुकुर हरायो भनेर हारगुहार उनले खोजी गरे।
हजुर
खोजी गर्दा नसकेपछि फेरि गाउँबाट अरू दुई चारजना मान्छे आएर चाहिँ त्यहाँ खोजी गर्दै गर्दाखेरि यो भित्र चाहिँ गुफा पत्ता लगाएको र उनको कुकुर पनि भेटेको। त्यो भित्र चाहिँ शेषनागले शिवलिङ्गलाई बेरेर राखेको र कुकुर पनि त्यहीँ भएको र मृग पनि त्यहाँ भेटिएको चाहिँ किंवदन्तीमा सुन्न पाइन्छ।
हजुर हजुर।
र त्यति बेला नै चाहिँ तिनी चाहिँ बाघवंशी नामका किराँती थिए अरे। र उनले चाहिँ त्यो शिकार खेल्ने क्रममा ऊबाट चाहिँ यहाँ सुरुवात भएको देखिएको भेटिएको भन्ने चाहिँ किंवदन्ती छ।
यो चाहिँ ठ्याक्कै कति समय अगाडि भन्ने तपाईँलाई जानकारी छैन होला।
यो समय चाहिँ जानकारी छैन।
हलेसी महादेव स्थानमा चाहिँ धेरै मान्छेहरू आउनु हुँदो रहेछ होइन। अब यो स्थानमा चाहिँ खासमा किन आउने त हामी चाहिँ?
यो स्थानमा चाहिँ यहाँ आउनुपर्ने चाहिँ खास मेन कज चाहिँ के छ भने यहाँ जनविश्वास के रहेको छ भने जस्तो विवाहपछि धेरै मान्छेको चाहिँ नि सन्तान प्राप्त नभएको त्यस्ता मान्छेहरू चाहिँ यहाँ आएर सन्तान माग्यो भने सन्तान प्राप्ति हुने र यो चाहिँ एकदमै मेन हलेसी महादेवको मेन चिजै यही हो। धेरै मान्छेले चाहिँ यहाँ आएर पुकार गरिसकेपछि हे महादेव हे पार्वती भनेर सन्तान मागिसकेपछि सन्तान प्राप्त भएर यहाँ भेट्न आउनेको सङ्ख्या पनि महादेवलाई देखाउन मेरो सन्तान यहाँ मागेर पाएको भनेर देखाउन आउनेको सङ्ख्या पनि धेरै छ।
यस महादेव स्थानको बारेमा जीवन दिइसक्नु भएको प्रमुख पुजारी गोपाल गिरीज्यूको पनि यस मन्दिरसँग सम्बन्धित विभिन्न कुराहरू सुन्यौँ।
यो चाहिँ त्यो हामी पश्चिममा चाहिँ पूर्वको बस्ती रहेको हलेसी महादेव मन्दिर भन्छ। अब यो चाहिँ विश्वमै चाहिँ के चाहिँ हुनुपर्ने, यसको अझै ध्यान प्राप्त भएको छैन राज्यको पनि।
हजुर
अब यसलाई चाहिँ यसमा चिनाउनु पर्ने, अब विशेष सूची उसमा सम्पर्कमा उसमा राख्नुपर्ने विशेष सूचीमा होइन, त्यो पनि छैन।
हजुर
त्यसले गर्दा अब यो चाहिँ बिस्तारै हुँदैछ। अब स्थानीय सरकार छ, यो पहल भइरहेको छ।
हजुर।
अब हजुरको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो चाहिँ यहाँ चाहिँ धेरै चाहिँ राष्ट्र अन्तर्राष्ट्रको मान्छे आउँछ। आज भियतनामको मान्छेहरू आएको थियो, अघि हजुर अलिक अगाडि आउनु भएन।
हजुर।
भियतनामतिरको मान्छेदेखिको लिएर चिन, भारत, अमेरिका चाहिँ सारा चाहिँ आउँछ यहाँ। अब एकचोटि हलेसी महादेव मन्दिरमा दर्शन गर्दाखेरि 10 वर्ष अघि मर्ने मान्छे 10 वर्षपछि धकेलिन्छ भन्ने किंवदन्ती छ।
यस हलेसी महादेव स्थान त्रिधार्मिक अर्थात् तीन प्रकारका धर्महरूको साझा आस्थाको केन्द्र हो। किराँत धर्म, हिन्दू धर्म तथा बौद्ध धर्ममा आस्था राख्ने धर्मावलम्बीहरू मिलेर बसेको यो धार्मिक स्थलमा विभिन्न मनोकांक्षा लिएर विभिन्न देशहरूबाट भक्तजनहरू आउने गर्दछन्। यस पवित्र धार्मिक स्थल भ्रमण गर्न सहजीकरण गर्नुहुने हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष कमल गिरिज्यू, मन्दिर व्यवस्थापन समिति उपाध्यक्ष दिलीप गिरिज्यू तथा प्रमुख पुजारी गोपाल गिरिज्यूलाई मन्दिरको बारेमा यति धेरै जानकारी गराइदिनु भएकोमा म र मेरो समग्र युट्युब परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। यदि तपाईँहरू पनि खोटाङ जिल्ला जाँदै हुनुहुन्छ वा पूर्व नेपाल जाँदै हुनुहुन्छ भने अवश्य पनि एकपटक हलेसी महादेव स्थान जानुहोला। हलेसी महादेव स्थान भ्रमण गर्दा गर्दै समयले नेटो काटिसकेको थियो। पर क्षितिजमा सूर्य देवताले हात हल्लाउँदै बिदा मागिरहनु भएको थियो। म पनि पुनः कुना कन्दराको अर्को नयाँ स्थानसम्मको भ्रमणमा जानुपर्ने भएकोले पुनः अगाडि बढिरहेँ।
हलेसी बजार भक्तजन आउँछन् हजार, खोटाङ दिक्तेल। हलेसी बजार भक्तजन आउँछन् हजार।